तर राजा ल्याउने चाहिँ के को लागि भन्ने कुरा भयो क्या, ल्याउने चाहिँ के को लागि? राजाकै शासनकालमा नेवाहरूको सम्बत, नेपाल सम्बतको भिन्तुना र्याली समेत निकाल्न पाइँदैन थियो। 349वटा कम्पनी रहेछ, 349वटा उद्योग धन्दा रहेछ जसले लोड सेडिङको बेलामा यो डेडिकेटेड ट्रङ्क लाइन भनेर जुन डाइरेक्ट लाइन लिएको होइन रहेछ। त्यो बेलाका दूरसञ्चारका कर्मचारीहरूले त्यो टिओडी मिटरको बिल चाहिँ नपठाइदिएको रहेछ, ढिला गरे रहेछ, एउटा गल्ती त छ त्यहाँ। जबकि मेरो सम्पत्तिको शुभकामना समेतै नदिने राजालाई म जय जयकार गर्न कसरी जाउँला भन्नुहोस्। 40-50वटा कम्पनी रहेछ ठुला भन्ने, यिनीहरूले तिर्न बाँकी रहेछ 22 अर्ब। यही 22 अर्बवालाहरूको एउटा खेल हो क्या यो कुलमान घिसिङ हटाउनु खोज्नु। राजा चाहियो भन्दै गर्दा राजाभन्दा पहिला कुलमानलाई पनि हटाउनु पाइँदैन भन्नु पऱ्यो क्या। अनि सुधार्ने त यसरी हो नि त। स्काउट भने देश नेपाली जनता सबैको हो नि त। मा पार्टी प्यालेस खोलेर भाडा तिरेको छैन अरे अहिलेसम्म करोडौँ। भाडा नतिर्ने मन्त्रीले कुलमान घिसिङलाई त जिरो भन्दाखेरि योभन्दा हास्यास्पद के होला?
ऊर्जा मन्त्रीले।
प्रहरीको घेरामा होइन त्यो कार्यकर्ता झोलेले लात मुका हान्या छ, अति भएन। यो केपी ओली प्रवृत्ति, यो तानाशाही प्रवृत्तिले चाहिँ अनि राजतन्त्र ठिक भन्ने, किन भन्दा तानाशाही भए पनि बरु राजै भए त जन्मजात राजा भनेर स्वीकार्न मिल्यो नि त। यो त हाम्रो जनताको ठिक भनेर चप्पलै नलाइकन आएको मान्छे होला हामीसँगै मिल्ने, गरिबलाई नै हेर्ला भनेको यो त झन् चण्डाल रहेछ, बरु योभन्दा त उही ठिक छ नि, यसरी चाहिँ गएको, यसरी यो भाष्यले चाहिँ अनि राजा ठिक भन्न गएको हो कि। मुकुमुलुङका मान्छेले मेरो ठाउँ भन्ने कसरी, मेरो ठाउँको देउतालाई नै मासिन्छ होइन, र मैले त्यो गर्दाखेरि राज्य सत्ताले गर्छ भने त्यो राज्य सत्तालाई आफ्नो ठान्छ त।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज हाम्रो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ। उहाँ चाहिँ समाजमा भइरहेको एउटा विकृति, विसङ्गति, व्यथितिको बारेमा सधैँ आवाज उठाइरहनुहुन्छ, सचेत गराइरहनुहुन्छ। सामाजिक अभियन्ता पनि भन्नुपर्छ उहाँलाई र एउटा सम्पदा बचाउ अभियानमा पनि उहाँ अग्रसर भएर हामीले उहाँले विभिन्न कामहरू गरिएको देखिरहेका छौँ। राजाराम तण्डुकार हुनुहुन्छ र आज चाहिँ हामी उहाँसँग विविध अहिले भइरहेको समसामयिक विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, जोजोलोपा हजुर सम्पदाजी।
हजुर, अब हजुर त यहीँ काठमाडौँ निवासी हुनुहुन्छ होइन, र अब अहिले देशको परिस्थिति हेर्ने हो भने चाहिँ अब राजाको मागको लागि राजालाई हामी नारायणहिटीमा लगेर राख्छौँ होइन, अब राजाको शासन अथवा राजतन्त्र राज संस्था सुरु गर्छौँ भनेर अहिले धेरै आन्दोलनहरू चाहिँ बृहत रूपमा देखिन थालेको छ र आजै 25 गते अब राजा, पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउँदै हुनुहुन्छ पोखराबाट र यो अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यसको माहौल, राजावादीहरूको माहौल पनि ठुलो सङ्ख्यामा देखिएको छ र भयो भने त आजै हामी नारायणहिटीमा राख्छौँ भन्ने पनि उहाँहरूको चाहिँ अभिव्यक्तिहरू पनि सुन्न पाइरहेको छ।
हजुर हजुर।
तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ?
अब यस्तो हो हेर्नुहोस्, सबैको स्वतन्त्रता छ, राजा मान्छु भन्न उहाँहरूले पायो होइन, उहाँहरूले पायो। तर राजा ल्याउने चाहिँ के को लागि भन्ने कुरा भयो क्या, ल्याउने चाहिँ के को लागि हो? अहिले विद्यमान दलका केही होइन माथिल्ला शीर्ष नेताहरू भ्रष्ट भएको पक्कै हो, पक्कै हो। त्यो भ्रष्टाचार भयो, दलका नेताहरूले भ्रष्टाचार गर्यो, व्यथिति बढ्यो भन्दैमा राजाको शासनकालमा कति थिति थियो त, कुरा त्यो पनि छ। राजाको पालामा भ्रष्टाचार नभएको पनि होइन, पर्सेन्टेज वाइज त्यो बेलामा पनि उति नै हो। अहिले अब के त भन्दा एमाउन्ट धेरै देख्यो होला, छैन, भ्रष्टाचार छ।
राजाको पालामा यति धेरै त थिएन होला नि त भ्रष्टाचार।
हेर्नुहोस् जिडिपीको रेसियो अनुसारले हेर्नुहोस् होइन, त्यो बेलाको जिडिपीको रेसियो कति पर्सेन्ट भ्रष्टाचार, अहिले भन्यो भने उस्तै उस्तै होला हो। एमाउन्ट चाहिँ बढिया छ, एमाउन्ट त पक्कै बढिया छ। अब जस्तो के त भन्दाखेरि पहिला पहिला 1 लाख रुपियाँमा आउने जग्गा त अहिले 1 करोड पुगेको छ नि त होइन। भनेपछि 1 लाखको बेलामा 10,000 भ्रष्टाचार गर्नु र 1 करोडको बेलामा 1 लाख गर्नु 10% भयो नि होइन। त्यस्तै हिसाबले अब के त भन्दाखेरि व्यथिति बढ्दैमा राजा आएर हुने चाहिँ के त, गर्ने चाहिँ के त? आज अब एउटा नेवा हेर्नुहोस् है, म नेवा भन्यो भनेर धेरैले क्रिटिसाइज पनि गर्छ, जन्मेकै नेवा कुलमा छु, बाहुन भएर जन्मिनु पर्ने जस्तो लाग्छ कि कहिलेकाहीँ होइन। अब एज अ नेवा एउटा यसो सोच्नुहोस् होइन,
किन नेवामा जन्मिएको हिसाबले तपाईँलाई रिग्रेट पनि हुन्छ र?
रिग्रेट त होइन, तर मान्छेहरूले जुन यसो मैले बोल्दै गर्दाखेरि जातिवादीको ट्याग लगाइदिने होइन, राम्रै कुरा गर्दाखेरि पनि यो हामी नेवा हुने बित्तिकै यसलाई जातिवादी भनेर यसलाई चाहिँ अब अलिकति तल पार्ने है भन्ने किसिमको एउटा डिजाइन हुँदो रहेछ क्या होइन। राजाकै शासनकालमा नेवाहरूको सम्बत, नेपाल सम्बतको भिन्तुना र्याली समेत निकाल्न पाइँदैन थियो। तपाईँलाई थाहा नहोला किन तपाईँको उमेर त्यति भएन होइन। जो मान्छे अहिले म 50 भएँ, मलाईसम्म थाहा छ 50 भएँ, जो मान्छे 60 छ उहाँहरूलाई सोध्नुहोस्, 55 60 त्योभन्दा 50 भन्दा माथिकालाई सोध्नुहोस् थाहा छ। किन भन्दा 46 सालको आन्दोलनपछि अलिकति बढी चेन्ज भएको हो। त्योभन्दा अगाडिको सिनेरियोमा होइन, जस्तो म 30 सालमा जन्मेँ, त्यो हिसाबले 30-31 साल भनौँ न होइन, हुँदाखेरि मैले चाहिँ हल्का थाहा छ होइन। त्यो बेलामा भिन्दुना र्याली नै पनि निकाल्न नदिने अवस्था, भाषा एकल भाषामा जान लागेको अवस्था, भाषा समेत मार्न खोज्ने होइन, नेपाल सम्बन्धै मनाउन नपाउने त्यो अवस्था पनि थियो, त्यो सोध्नुहोस् न होइन। र अहिले जति पनि यो अवस्थामा पुगेर यहाँ रोजगारी गुम्नु, यो हुनु, अब नेवाहरू जुन भूमि गुम्नु, सबै त्यो बेलादेखिकै निरन्तरता हो क्या, राजाको कालदेखिकै निरन्तरता हो होइन। अब सिम्पल्ली राजा आउनु पर्यो भनेर धेरै राजावादी साथीहरूले भेट्नुहुन्छ, ए राजा त चाहियो दलहरूले भ्रष्टाचार गर्यो, नेताले भ्रष्टाचार गर्यो, हो नेताहरूले दलहरूले भ्रष्टाचार गरेको छ। त्यसको लागि त अब राम्रो नेताहरू सबैजना जानु पर्यो नि त, चुनावमा भाग लिनु पर्यो होइन, जित्नु पर्यो, जित्न खोज्ने जनता सुध्रिनु पर्यो होइन, संसदीय व्यवस्था भइसकेपछि अब निर्वाचित हुनु पर्यो राम्रो, त्यो आफ्नो ठाउँमा छ। तर एउटा यसो सम्झिँदाखेरि जुन राजा राजधानी काठमाडौँ होइन, जुन यो नेपाल मण्डल काठमाडौँ ललितपुर भक्तपुर है, मैले काठमाडौँ भन्दै गर्दा जिल्ला होइन कि यो पुरै उपत्यकाको हिसाबले भने होइन, मा सबैभन्दा सबै नेवारहरूले मन पराउने यहाँको जस्तो जात्रा बुङ्गटियाको जात्रा पाटनमा हुन्छ, बिस्का जात्रा भक्तपुरमा हुन्छ होइन, जन्माटियाको जात्रा काठमाडौँमा हुन्छ, फरक फरक ठाउँमा फरक फरक जात्रा पर्व छ। तर यो सबैले मनाउने एउटा भनेको नेपाल सम्बत होइन, अरू दिन अरू फरक फरक मनाउँछ, नेपाल सम्बत एकै दिन सबैले मनाउँछ नि त। र त्यो नेपाल सम्बतको एउटा शुभकामना, भिन्दुना भन्छ हामीले नेपाल भाषामा, शुभकामनासम्म पनि अहिले कुनै राजाले दिएको तपाईँले सुन्नु भएको छ होइन? जबकि मेरो सम्बतको शुभकामना समेतै नदिने राजालाई म जय जयकार गर्न कसरी जाउँला भन्नुहोस् होइन होइन। त्यसपछि अहिले काठमाडौँमा हेर्नुहोस्, यो 62 63को परिवर्तनपछि तपाईँको यो छठ, हुन त छठ पर्व सबैभन्दा पहिला काठमाडौँमा मनाएको चाहिँ मेरो मनाउन लगाएको मेरो आफ्नै दाजुले क्या। हाम्रो त्यो बेलामा मैनबत्तीहरू बेच्थ्यौँ हामी, मैन बेच्थ्यौँ अनि तिहारमा, तिहारको ठ्याक्कै लगत्तै छठ हुने, उधारो जाने, त्यो उधारो नउठ्ने हुँदाखेरि अब छठ पर्वै यहाँ मनायो भने बरु हुन्छ भनेर त्यो बेलामा हाम्रै दाइले, मेरो दाइले पनि कोपुन्डोलमा 10-15 हजार रुपियाँ कति राखेर चन्दा उठाएर सुरु गरेको है। त्यो सायद कति सालमा भने 62 63भन्दा अगाडि नै हो त्यो। सानो गरेर होइन, नजानेहरू गाउँ नजाने थियो क्या, कलैयातिरको तराईको थियो बढी जस्तो मैनबत्ती बेच्नेहरू। अनि उहाँहरूले मेरो दाई एउटा कन्हैयालाल जयसवाल भन्ने, नागेन्द्र जयसवाल, मजेलाल जयसवाल, उनीहरू मिलेर छठ पर्व यहाँ गरेको। त्यो अलग्गै स्टोरी चाहिँ कुनै दिन बनाउला म होइन। सुरुमा के कुपन्डोलमा गुसिङ्गालमा मैनबत्ती बनाउँथ्यो कि हामीले र मेटेरियल सप्लाई गर्थ्यौँ, त्यो आफ्नो ठाउँमा छ। यहाँ काठमाडौँको नेवारहरूले आजभोलि छठ पूजा गरिरहेको छ, या त हुनुभएको छ कि छैन? छठको अस्ति कमल पोखरीमा हेर्नुहोस् कति नेवारहरू गइरहेको थियो होइन, धेरै नेवार। तराईको एउटा छठ पर्व यहाँको नेवारले एउटा सद्भाव, तराई पनि हाम्रो पार्ट हो र यो सद्भावको रूपमा लिनुपर्छ, हामीले पनि सेलिब्रेट गर्नुपर्छ भनेर हरेक नयाँ वर्ष नेपाल सम्बतको भिन्दुनासँगै छठ पर्वको पनि दिन थालेको थियो। दसैँ तिहार नेपाल सम्बत छठ भनिन्थ्यो होइन। छठ यसरी जोडेर ल्याएको अवस्थामा यहीँ भएको राजाले होइन कहिले महपूजा गरेर सुन्नुभयो होइन? जस्तो तपाईँले काठमाडौँ महानगरका मेयर बालेन शाह नेवार नभए पनि उहाँले महपूजा गरेर हाम्रो कुमार व्यञ्जनकार भाइको कुमार बेन होइन, ज्वागलमा मेरो छिमेकी नै हो उहाँ, भाइ कहाँ गएर महपूजा गरेर जुन फोटो पोस्ट गर्नुभयो नि कति खुसी भयो सबैजना होइन। स्वीकारेर अरूको अस्तित्व पनि स्वीकार्ने, अरूको संस्कृति पनि स्वीकार्ने होइन, त्यो एउटा इन्ट्यान्जिबल हेरिटेज पनि हो, सम्पदा स्वीकार्ने। भनेपछि त्यो त कुनै राजाले गरेन, गरेर भनेपछि नेवारहरूले राजा मान्नुपर्ने त त्यो खड्ग सिद्धि भने खड्ग साट्नेसम्म थियो, त्यो चाहिँ फेरि राजाले मनाएको छ, त्यो चाहिँ शक्ति आउने भएर मनपर्ने होइन। अरू चिज के नेपाल सम्बतको शुभकामना एउटा नदिने होइन, नेपाल भाषालाई दबाउनु खोज्ने बेसिक चिज। अब एउटा महपूजा नगरेपछि राजा मान्नुपर्ने मैले चाहिँ देखिनँ। अनि मैले सिम्पल्ली राजालाई समर्थन गर्नु पर्यो, राजतन्त्रको लागि बल दिनु पर्यो भन्ने साथीहरूलाई मैले सिम्पल्ली के भन्थेँ भने गुला भन्ने हुन्छ कि हाम्रो गुला पर्व, गुला महिनामा बुद्धको यो चिबा चैत्यहरूमा जाने कि त्यो श्रावणको इन्डिङमा पर्छ नेपाली यो विक्रम सम्वतको हिसाबले भने गुला पर्व गुला महिनामा जस्तो स्वयम्भू महाचैत्य जान्छ धेरै जस्तो, अरू पनि बुद्धिस्टहरू त्यो महिनाभरि हुन्छ कि पाटनमा यो मट्या भनेर हुन्छ, यो हुन्छ। मैले के भन्थेँ भने सिम्पल्ली राजा एकचोटि गुलामा स्वयम्भूसम्म सक्छ भने एक महिना हुन्छ, त्यो एक महिना जानु, सक्दैन भने 3-4 दिन जानु, एक दिन भए पनि गएर ल गुला पर्व मैले पनि मनाएँ भनेर देखाउनु होइन।
नेपाल सम्बतमा मैले म पूजा गरेँ भनेर देखाउनु, नेपाल सम्बतको एउटा शुभकामना दिनु। ज्ञानेन्द्र शाहलाई त उहाँलाई त नेपाल भाषा पनि राम्रै बोल्न आउँछ अरे, किन भन्दा उहाँसँग बोलेकोहरूले भने बोल्न आउँछ भने नेपाल भाषामा एउटा शुभकामना दिनु नि, अनि पो आउँछ त, केही केही त दिनु पऱ्यो नि होइन। त्यसै जय जयकार भने हुन्छ भने होइन।
होइन। अनि तपाईँको चाहिँ पर्वमा शुभकामना दिएन भन्दैमा होइन, तपाईँको पर्वमा चाहिँ त्यहाँ पूजा गर्न गएन भन्दैमा चाहिँ फेरि राजा नै इन्कार गर्ने,
होइन, मैले बेसिक चिज यति त नमान्ने रहेछ, मैले भन्ने लागि बेसिक यति त एउटा भाषाको समेत त नमान्ने, अस्तित्वै नमान्ने भनेपछि के चाहिँ होला र भन्न खोजेको के, बुझ्नुभयो कि भएन होइन?
अब गणतन्त्र गणतन्त्र भन्नेहरू पनि अब राजतन्त्र राजतन्त्र भन्न थालेका छन्। यो माहौल त देख्नु पनि, यो माहौलले त अब यो सम्भावना त देखियो नि, राजा फर्किने सम्भावना त देखियो नि, होइन र?
यो कस्तो रहेछ भने होइन, नेपालको होइन सम्भावना भनेको त आफ्नो ठाउँमा छ, हेर्नुहोस् होइन। र के त भन्दाखेरि हरेकपल्टको राजनीतिक परिवर्तनपछि, यहीँ यो नेपाल मण्डलकै नेवारहरू चाहिँ बढी पिल्छेको जस्तो लाग्छ क्या मलाई। तपाईँले चाहे 36 साल 7 साल भन्नुहोस्, 36 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 62 63को परिवर्तन भन्नुहोस्, हरेकपल्ट होइन यहीँका मान्छेले बढी रोजगारी गुमाउने, यहीँको मान्छेले आफ्नो भूमिहरू गुमाउने होइन, विभिन्न छ कि। जस्तो अब गणतन्त्रको कुरा गर्ने हो भने मैले भने नि अहिले नेवाहरू पनि वितृष्णा छ, राजा आउनुपर्छ भन्नेहरू पनि छ। कारण के हो भने सुन्नुहोस् है, कारण के हो भने डाक्टर बाबुराम भट्टराई जस्तो मान्छे अस्ति राजाले शुभकामना सन्देश दिँदाखेरि पाइँदैन भन्यो भने म फेरि के भन्छु भने राजा पनि देशको नागरिक हिसाबले देशको चिन्ता चाहिँ गर्न पाउँछ उहाँले होइन।
धेरै छ होइन नेवाहरू पनि।
उहाँले एउटा नागरिकले पाउने सबै अधिकार त पाउँछ नि त। अब राजा मन्दिरै गयो भने फेरि जान पाइँदैन भनेर आवाज उठाउने नेताहरू पनि छ, त्यसको त विरोध गर्छु म। तर जस्तो जुन किसिमले डाक्टर बाबुराम भट्टराईले नै बिना मुआब्जा बिना क्षतिपूर्ति यहाँ मान्छेहरूको घर भत्काएर विकास भनेर बाटो ठुलो बनाइदियो नि, त्यो त राजाले पनि त्यति गरेको थिएन नि त। त्यो हिसाबले चाहिँ मान्छेले राजै ठिक भन्ने पनि छ होइन। तर राजा आउँदैमा नेपालको सबै अब एकदमै आर्थिक रूपमा सम्पन्न हुने, सबै समस्या समाधान हुने मैले चाहिँ देखाएको छैन। अब जुन राजा चाहियो राजा आऊ भन्नेहरूले कमसेकम त्यो देखाउनु पऱ्यो नि त। राजा आउनलाई तपाईँले भन्नुभएको त्यो सम्भावनै छैन होइन। ल सम्भावना हुनलाई यो पनि त देखाउनु पर्ने, ओके राजा आयो भने यो यो हुन्छ, ल राजा आयो भने अहिलेको 50जना भ्रष्टाचारलाई चाहिँ थुन्छ भनेर त भन्न सक्नु पऱ्यो नि छ। अनि कसरी चाहिँ हुन्छ भने राजा आउने बित्तिकै चेन्ज चाहिँ के हुने ल भन्नुहोस् त।
राजा आएपछि यहाँनिर रोजगारी सृजना हुन्छ भन्ने छ उहाँहरूको होइन। राजा आयो भने राजाले त देशलाई माया गर्छ, भ्रष्टाचार गर्दैन भन्ने पनि छ। नेताहरूलाई पो माया छैन त, राजालाई त देशको माया छ नि भन्नेहरू पनि छ नि त।
होइन, यस्तो हुन्छ, राजालाई राजा हुनलाई देश चाहिँ चाहिन्छ, देश चाहिँ चाहिन्छ। नेताहरूलाई चाहिँ जहाँ गएर पनि नेता बन्न सक्छ भन्ने हिसाबले राजालाई देश चाहिन्छ हो, त्यसमा चाहिँ मान्छु म होइन। जस्तो सपोज उदाहरणलाई नेता भने त त्यो नेता भोलि कुनै पनि देशमा गएर पनि नेता बन्न सक्छ होइन, त्यहाँको सिटिजनसिप लिएर त्यहाँ अब नियमहरू त्यहाँको नियमअनुसारले उम्मेदवार बनेर धेरै नेपालीहरू विदेशमा पनि नेता बनेको छ होइन, चुनाव जितेको छ। राजै हुनलाई चाहिँ देश चाहिन्छ, त्यो हिसाबले देश चाहिँ चाहिन्छ हो। तर भन्दैमा राजा आउने बित्तिकै छु मन्तर हुन्छ, यो हुन्छ ऊ हुन्छ भन्ने छैन। राजाको पालामा पनि ऊ विदेशमा गएर काम गर्नै पर्थ्यो, त्यो बेला मुगलान भन्ने चलन थियो होइन, सयौँ वर्ष अगाडिदेखि मुगलान जाने भनेर त्यो छँदै थियो होइन। त्यसपछि अब बरु के त भन्दाखेरि राजतन्त्रको बेलाको विदेशको कुरा सम्झ्यो भने अब जो मान्छेले राजतन्त्रै देखाएको छैन उनीहरूले राजा ठिक भनिरहेको छ। राजतन्त्रको बेलामा पासपोर्ट पाउँथ्यो कि पाउँदैन थियो सोध्नुहोस् त एकचोटि। अब यो राजतन्त्रको बारेमा अलिकति उमेर भइसकेका राजतन्त्र देखेकाहरूलाई ल्याउनु पऱ्यो कि जसले त्यो बेलामा पिल्छेको पासपोर्ट लिन पाउँदैन थियो। विदेश जाने त तेस्रो मुलुक जाने, अरू देश जाने होइन, युरोप अमेरिका जाने त पछिको कुरा नि, पासपोर्टै नभएपछि कसरी जान्छ? अनि जाने त्यही मुगलान थियो के इन्डिया होइन, किनभने त्यहाँ त पासपोर्ट चाहिँदैन, श्रम गर्न त्यहाँ जान्थ्यो के।
चाहिँदैन।
अरू विदेश त हेर्नुहोस् पासपोर्ट बनाउनु पनि कति गाह्रो थियो राजतन्त्रमा, त्यो चिजहरू त कडाइ थियो नि त। अब भनेपछि विदेश जानु सबै नराम्रो हो त होइन नि, होइन।
होइन होइन।
पासपोर्ट एउटा पाउनु पनि कति गाह्रो थियो, वित्तीय रूपमा तपाईँको ब्याङ्कहरू पनि त थिएन नि, ब्याङ्कहरू प्राइभेट ब्याङ्कहरू नै आउन दिएको थिएन होइन, विभिन्न चिजहरू छ। त्यो भएर र के त भन्दा राजतन्त्र भन्नाले कस्तो भने पाँचवटा राजा एकदमै राम्रो भयो, एउटा मात्रै राजा फेरि नराम्रो भयो भने त कति गाह्रो हुन्छ होइन। जस्तो तपाईँको रणबहादुर शाहलाई हेर्नुहोस् न, स्वयम्भूको हारती माताको मन्दिर समेत भत्काइदिएको थियो अरे के उहाँको त्यो छोरा कि के मऱ्यो भनेर होइन। त्यो हुनाले के भन्दा हामीले नेता भनेर त चेन्ज गर्न पाउँछौँ नि त। अब ठिक छ 84को चुनावमा जनता सबै सजग भएर राम्रो मान्छे ठिक छ, यो मान्छे ठिक छ भने त्यसरी गरे त चेन्ज हुन्छ नि त होइन। हामीले 46 सालदेखिको अहिलेसम्म नेता त एउटै त छ, राजतन्त्रै थियो त्यो बेलामा पनि होइन, एउटै नेता नै कतिचोटि प्रधानमन्त्री भएको छ हेर्नुहोस् त, त्यो भएर बिग्रिया हो नि त होइन।
राजतन्त्र आउँदैमा यो व्यवस्था चेन्ज के भन्दा यो चाहिँ अल्झाउने मात्रै जस्तो लाग्यो कि नेपालमा अल्झाउने मात्रै। राजा आउँदा यो चेन्ज हुन्छ भनेर कि उहाँहरूले पनि देखाउन सक्नु पर्यो। राजा चाहिन्छ भन्ने साथीहरूले
अनि यति धेरै माहौल चाहिँ भ्रममै बाँचिरहेका हुन् त त्यसो भए?
गर्नुपर्ने काम हेर्नुहोस्, आफ्नो पदीय दायित्व ननिभाएकै हो, जब रेस्पोन्सिबिलिटी नलिएकै हो। अनि त्यो नलिनेले नै पनि फेरि राजै ठिक भनेर भनी पनि रहेछ होइन। आफ्नो काम आफ्नो कर्तव्य त पुरा गर्नु पर्यो नि होइन, त्यही गरिरहेको छैन। त्यसैले राजा आउने बित्तिकै छु मन्त्र होला जस्तो लाग्दैन र निषेधै गर्नुपर्छ भन्ने पनि होइन है। फेरि म एउटा कुरा कस्तो भने जस्तो यो दलका नेताहरू उनीहरूले एउटा कहीँ जाँदाखेरि पनि केही बोल्दाखेरि पनि निषेधै गर्छन्, त्यति निषेध पनि गर्न जरुरत छैन। नेपालकै नागरिक हो, उहाँको पनि नेपाललाई चिन्ता गर्ने, नेपाललाई माया गर्ने अधिकार छ। अरूले पनि ठिक छ राजा चाहिँ, तर राजा आइसकेपछि यो हुन्छ भन्ने मैले चाहिँ देखाएको छैन क्या, मैले चाहिँ कुनै त्यस्तो आधार देखाएको छैन। त्यसैले
भनेपछि राजा आउनुपर्छ भन्ने कुराको तपाईँ समर्थक चाहिँ होइन।
म त्यो राजै चाहिन्छ भन्ने समर्थनमा छैन। किन भन्दा जनता सुध्रियो, नेता सुध्रियो भने देश बन्छ होइन।
तर म्याक्सिमम् यहाँको नेवाहरू त चाहँदो रहेछ, त्यो माहौल देखिन्छ होइन?
अनि धेरै होइन, अब हेर्नुहोस् मान्छे त जहाँ पनि देखिन्छ। अहिले हामी तपाईँ र म फिल्म हेर्न गयो भने त्यहाँ सबै मान्छे फिल्म हेर्न आए जस्तो लाग्छ, तपाईँ र म अहिले हस्पिटल जाउँ सबै मान्छे हस्पिटलै आए जस्तो लाग्छ। त्यसो पनि काठमाडौँ त एकदमै चाहिँ नि पपुलेसन डेन्सिटी त एकदम धेरै भइसक्यो होइन, जनसङ्ख्या धेरै छ, त्यो हिसाबले देखिने हो, तर सबै चाहिँ होइन होइन। अब किन भन्दाखेरि यो दलका नेताहरूले जुन व्यथिति गर्यो, मैले भने नि सानो सानो समस्या पनि समाधान नभएपछि मान्छेले त सोचेको थियो कि ओहो गणतन्त्र आएपछि यस्तो होला, त्यो के पनि नपाएपछि त्यो वितृष्णाले चाहिँ एउटा राजालाई फेरि समर्थन गर्नेहरू पनि छ है। केही त भएन त आखिरमा, जे हुन्छ भनेर भनिएको थियो नि के पनि भएन कि। अनि झुटो आश्वासन दिएको जस्तो भयो, झुटो आश्वासनले निराशा आयो, जनतामा निराशा आएको भएर अनि राजतन्त्र ठिक भन्नेतिर गएको चाहिँ हो है। तर राजतन्त्र आउने बित्तिकै सबै चिज ठिक होला जस्तो चाहिँ मलाई पनि लाग्दैन,
सम्भावना चाहिँ देखिन्छ कि देखिँदैन यो माहौल हेर्दाखेरि?
मैले त सम्भावना देख्दिनँ बालाजी।
सम्भावना देखिँदैन। विकल्प चाहिँ के हुन सक्छ त अब यो गणतन्त्र?
यही सुध्रेर जाने दलहरूलाई सुधार्ने जनता सुध्रिन पर्यो होइन। चुनावको बेलामा भयो किन भएन, मिडिया म्यानिपुलेसन हुनु भएन होइन। अब यस्तो म्यानिपुलेसन हुन्छ होइन, जस्तो उदाहरणको लागि तपाईँलाई के भनौँ भने मलाई व्यक्तिगत रूपमा भन्ने हो भने अहिले हालका सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू पटक्कै मन पर्दैन मलाई, मन नपर्ने नेतामा पर्छ उहाँ। गिरिजा प्रसाद कोइरालापछि मलाई दोस्रोमा मन नपर्ने उहाँ पर्छ। देशको प्रधानमन्त्री हो, सम्मान गर्नुपर्छ कुर्सीको लागि होइन। मैले त्यो नेपालको संविधानमा हानेपछि प्रधानमन्त्रीको त्यो कुर्सीलाई चाहिँ सम्मान गरेँ, तर व्यक्तिगत रूपमा मलाई मन पर्दैन। उहाँको अस्ति पुस्तक विमोचन एउटा के रहेछ होइन, तपाईँले हेर्नुहोस् त्यहाँ अब गायक प्रकाश सपुतले गएर अब बोलाएपछि यसो मान्छेले कोर्टेसीको लागि पनि दुईवटा मिठो शब्द बोलिदिउँ न त, मैले जिन्दगीमा कसैलाई केही गर्न सक्दिनँ भने दुईवटा मिठो शब्द त बोलिदिउँ भन्ने हुन्छ नि त, बोल्यो होला। त्यसैमा कति लखट्या छ हेर्नुहोस् होइन।
प्रकाश सपुतज्यूले।
के प्रकाश सपुत एकजना मात्रै हो त गायक अथवा कलाकार अथवा अन्य सेक्टरको राजनीति बाहेकको अन्य सेक्टर जसले केपी ओलीज्यूको बयान गर्यो अथवा एमालेको बयान गर्यो होइन? कति गीतकारले एमालेको गुणगान गाएर गीतै गाएको छ, त्यसमा कुनै क्रिटिसाइज छैन। उहाँले गएर त्यति बोलिदिँदाखेरि भनेपछि यो किसिमको छद्म प्रहार गर्ने एउटा लेयर छ नेपाल बिग्रेको त्यो लेयरले होइन। अनि त्यही लेयरहरू जता पनि सलबलाउने राजातन्त्रमा पनि उनीहरू नै, गणतन्त्रमा पनि उनीहरू नै, फेरि राजा ल्याउँ भन्नु पनि उनीहरू नै भएपछि हुँदैन कि। राजा आउने नै हो भने पनि, राजा फर्किने नै हो भने पनि होइन, यहाँको जनताको चाहनामा हुनु पऱ्यो कि बहुसङ्ख्यक जुन पिल्सिएका होइन, अन्यायमा परेका, पिछडिएका, त्यो जनताले चाहे पनि हो, तर त्यहाँसम्म त पुगेकै छैन, न गणतन्त्र पुग्न सक्यो होइन। उनीहरूलाई त तन्त्रले यो केही फरकै परेन कि व्यवस्थाले उनीहरूको अवस्था केही पनि परिवर्तन भएको छैन होइन। यो समस्याहरू छ। अनि जसले म्यानिपुलेसन गर्ने उनीहरूले जहिले पनि म्यानिपुलेसन गर्ने खेल्ने मात्रै भएर देशमा निराशा बढ्यो कि जनताको निराशा बढेको अवस्था।
त्यही प्रसङ्ग निस्किहाल्यो, जस्तै गायक प्रकाश सपुतज्यूले होइन, सायद उहाँको जीवनी होइन, प्रधानमन्त्रीज्यूको जीवनीको विमोचनको अवसरमा त्यो अभिव्यक्ति दिनुभएको थियो र उहाँले निकै प्रशंसा पनि गर्नुभयो, तर त्यसको घोर आपत्ति जनाएर सामाजिक सञ्जालभरि देख्यो, त्यो चाहिँ आवश्यक थिएन भन्ने हो तपाईँको कुरा।
अब यस्तो के तपाईँको कस्तो भने जो पनि मान्छे युवा अवस्थामा एउटा एजमा चाहिँ कस्तो हुन्छ भने सबैलाई बराबरी होस्, सबैको राम्रो होस् भन्ने सोध्छ क्या। पछि गएर लोभ लालच बढ्ला, भ्रष्टाचारी बन्ला एउटा एजमा। अब उहाँले प्रकाश सपुतले म गाउँमा हुँदाखेरि होइन यस्तो यो कम्युनिस्ट देख्दाखेरि, यो हैँसा हटाउँदा देख्दाखेरि, यो देख्दाखेरि मनमा एउटा हुन्छ भन्थ्यो, त्यो सबै युवालाई हुन्छ है, बुझ्नु भएन। युवाहरू समानता होस्, सबैलाई न्याय होस् चाहन्छ नि त, त्यो चाहन्थे। त्यसमा त्यो बेलामा एमाले गरेकै हो, मतलब नारा त ल्याएको थियो नि त, एमाले रहेछ, केपी ओलीज्यूले रहेछ भनेर उहाँले बोलिदिनु भयो होइन।
जस्तै भन्यो भने एउटा मानवीय हिसाबले पनि उहाँको पुस्तक विमोचनमा बोलाइसकेपछि दुईवटा मिठो शब्द बोल्नुभयो होइन, त्यसैमा कति लखटियो हेर्नुहोस् त। उहाँलाई लखटेको त्यो बोलेर होइन, किन भन्दा त्यस्तो बोल्ने त्यहाँ मैले सुनेको थिएँ, I don't know, मैले अब त्यो भिडियो चाहिँ हेर्न पाएको छैन होइन, एउटा डक्टर के कोइराला पनि हुनुहुन्थ्यो अरे होइन, ठुलै डक्टरले, उहाँले पनि त्यस्तै बोलेको छ अरे, उहाँको त क्रिटिसाइज भएको छैन होइन। अब कोइरालाज्यूको क्रिटिसाइज नहुने, अब त्यो सपुतको मात्रै क्रिटिसाइज हुने होइन। अनि त्यसपछि त्यो प्रकाश सपुत पहिलो व्यक्ति त होइन त्यसरी भन्ने गाएकैमा पनि लखटेको कारण के भन्दा मलाई के लाग्छ भने प्रकाश सपुतको जुन यो झुम्काना भन्नुहोस् अथवा यो पीर भन्ने भन्नुहोस् होइन, अथवा त्यो दमाई महाराज भन्ने गीत हेर्नुहोस् होइन, त्यो गीतहरू मन नपरेको के, त्यो गीतमा एउटा सन्देश छ के, त्यो गीत सबै गीतमा एउटा मेसेज त थ्रो गरेको छ उहाँले, त्यो यत्तिकै आँखा झिम्काइदेऊ न होइन भन्ने गीत त होइन त्यो, त्यसमा एउटा सन्देशसहितको गीत छ त्यो। सायद त्यो सन्देश मन नपर्नेहरूले लखाटे जस्तो लाग्छ क्या मलाई यो किसिमको। अनि त्यो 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 सन्देश मन नपर्ने लखाट्यो, अनि अरू सर्वसाधारण जनता मानुपुलेसन पऱ्यो हो हो गरिदिन्छ क्या, यसरी चलिरहेको छ। अनि यसरी त जुन तन्त्र आओस् जुनसुकै व्यवस्था आओस् चलाउने सबै उनीहरू भएपछि जहिले पनि सुध्रिँदैन, सुध्रिँदैन। हेर्नुहोस् मैले भने नि अघि नै सुरुमै पनि राम्रै कुरा गर्दाखेरि पनि जातिवादी भनिदिएपछि सजिलो भयो। अनि कोही नेवाहरू जसको दिमाग खोक्रो छ तर आफूलाई विद्वान सम्झिन्छ नि, तिनीहरूले पनि हो भन्छ, किन भन्दाखेरि दिमाग त खोक्रो छ, अरूले भरिदिएको चिज हो भन्ने हो। जसको दिमाग छ त्यसले खास सोच्न त्यति लेभलमा, जसको दिमाग बाटो छ एउटा लेयर त्यो आफूलाई माथिल्लो सम्झिने उसले त्यो ट्याग भिडाइदिन्छ, अरू सबै हो भनेर जान्छ। त्यो प्रकाश सपुतको विषयमा पनि मैले त्यसरी सोचेँ कि मेरो प्रिसेप्सन चाहिँ त्यतातिर ढल्क्यो कि, किन भन्दा यतिसम्म त लखटिँदैन नि त, नत्र
भनेपछि विगतमा प्रधानमन्त्रीज्यूको प्रशंसा सबैले गरेका छन्, त्यतिखेर कसैलाई पनि लखेटिएन होइन, आपत्ति जनाइएन।
गरेको छ नि होइन, लखटिएन
तर प्रकाश सपुतकै अभिव्यक्तिमा आपत्ति जनाउनु पर्ने कारणहरू चाहिँ अब यी नै हुन् तपाईँले भने जस्तै।
अनि पक्कै हो नि होइन।
उहाँलाई त्यो मौकामा चौका हानेर गाली गरेको भनेर तपाईँले
हो यसरी नै एट्याक गर्ने र यसरी रेजमा आएका जनजाति होइन, आदिवासी लगायत पिछडिएका मान्छे कोही पनि अलिकति माथि आयो भने त्यसलाई कुनै हिट गर्ने टाइममा हिट गरेर झारिदिउँ भनेर बसिरहेको हुन्छ। यसरी बन्दैन देश। सबैको समानुपातिक समावेशिता सहअस्तित्व स्वीकारेर गयो भने बन्छ देश, नत्र भने राजा आए पनि राजा नआए पनि राजा गए पनि होइन, राजाले खाए पनि नखाए पनि हुनेवाला केही छैन। र त्यो चिजहरू राजतन्त्रले पनि त्यो बेला पनि सल्भ गर्न नसकेकै हो क्या, अहिलेसम्म छ नि त, 240-50 वर्ष त चलाएकै हो नि, सकेन नि होइन। यो चिजहरू के यसले गरेर अब अहिलेसम्म पनि चिडिया छैन भने देशको अवस्था बिग्रेको कारण चाहिँ यो भन्नलाई मैले राजतन्त्र अथवा गणतन्त्रले होइन, बुझ्नु भएन। यो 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 सोच, यो मेन्टालिटी, यो खालको लेयर, यो तब्काका मान्छेहरू हाबी भएर
तपाईँले यति भनिरहँदाखेरि जातिवादको ट्याग पनि तपाईँलाई लाग्न सक्छ।
लाग्छ, लाग्दै गर्छ। ह्याप्पी टु बी ओके होइन, त्यति त आँट गर्नु पनि सक्नुपर्छ, बुझ्नु भएन। र सबैले किन सक्दैन भन्दाखेरि भन्नै पर्दाखेरि मैले 1999 56 साल 2056 सालमा मास्टर्स गरेर बसेको मान्छे हो म पनि होइन। भनेपछि के त भन्दा त्यति त मैले आँट गर्नुपर्छ भनेरै यो अभियानतिर आएको। मेरो व्यापार बिजनेस राम्रै थियो, छोडेर यतातिर आएकै I should do भनेर आएको हो नि त होइन। अनि त्यही भएर छैन, मलाई कुनै गुनासो छैन, लगाउँदै गर्छ। अब जस्तो तपाईँ हेर्नु, साधारण साधारण अब राजतन्त्र ठिक कि गणतन्त्र ठिक भन्दै गर्दा गणतन्त्रमा त जनताले भनेको जस्तो चल्छ, जनता राजा हो होइन, जनता सर्वे सर्वा हो, ऐन नियम कानुनमा चल्छ होइन, देश संविधानमा चल्छ भन्थ्यो नि। मैले एउटा पीडितहरूको एउटा मुद्दामा साथ दिइरहेको छु कि स्मार्ट टेलिकम भन्ने नेपाल सञ्चारको दूरसञ्चार प्राधिकरण ऐन अनुसार दर्ता भएर 2064-65 सालदेखि रनमा चलेको भनौँ न, चलेको स्मार्ट टेलिकम त्यो पहिला दुर्गम दूरसञ्चार भनेर गाउँ गाउँमा दियो, गाउँ गाउँबाट अनि पछि काठमाडौँ छिरेको सहर भेगमा पछि आएर त्यो दूरसञ्चार प्राधिकरणले लाइसेन्स दिएर नेपाल सरकारले दिएर स्मार्ट टेलिकम भन्ने एउटा चल्यो होइन। त्यो टेलिकमको अब चल्दाखेरि त टावर त राख्नुपर्छ, सबै त आफ्नै घरमा आफ्नै जग्गा त उसले किनेर राख्दैन।
पर्यो।
अहिले एनटिसी एनसेलको पनि त भाडामै छ टावरहरू। त्यो स्मार्ट टेलिकमले नेपालभरि झन्डै 1700 भने जस्तो लाग्यो, काठमाडौँमै 300 चान्चुन कति छ अरे होइन। उहाँहरूको घर भाडा लिनुभयो, टावर राख्नुभयो, अब घर भाडा बाँकी रहेछ, अनि त्यसको लागि फेरि 3 फेजको लाइन चाहिने रहेछ विद्युतको। अनि त्यो 3 फेजको लाइन विद्युत प्राधिकरणसँग स्मार्ट टेलिकमकै नाममा जडान गर्यो त्यो घरमा होइन। तर के भन्दाखेरि तपाईँको 2070 के अरे 2080 वैशाखमा त्यसको लाइसेन्स खारेजी भयो, स्वतः खारेजीमा भयो।
ए ए अँ अँ
उसले नवीकरण दस्तुर राजस्व नतिरेको कारणले खारेजीमा पर्यो।
नतिरेको कारण
खारेजीमा परेपछि दूरसञ्चार प्राधिकरणको नियमावली अनुसारले उसको सम्पूर्ण सम्पत्ति नेपाल सरकारको स्वामित्वमा जाँदो रहेछ होइन।
मातहतमा आयो। अँ
अब खारेजी गरेर नेपाल सरकारको स्वामित्वमा सम्पत्ति लिँदै गर्दाखेरि हेर्नुहोस्, यहाँ रेस्पोन्सिबिलिटी छैन भन्न लाग्यो कि मान्छेमा वितृष्णा, त्यो घरधनीहरूको भाडा तिरेन होइन। अहिलेसम्म पनि टावर कौशीमै छ, कोठा अकुपाई नै छ होइन, न घर भाडा आएको छ, घर भाडा त आएन आएन लाखौँ रुपियाँ होइन, बत्तीको पैसा जुन स्मार्ट टेलिकम आफैले खपत गरेको थियो उसैको नाममा भएको, खालि घरमा राखेको मात्रै घर हुँदाखेरि फेरि विद्युत प्राधिकरणको नियमअनुसार है, फेरि यो दूरसञ्चार प्राधिकरणले त्यो लियो, दूरसञ्चार प्राधिकरणले विद्युत प्राधिकरणको नियमावली अनुसार चाहिँ के रहेछ भन्दा घरधनीले नै तिर्नुपर्ने रहेछ कि जसको घरमा त्यो मिटर छ तिर्नुपर्ने होइन भने उसको त्यो जुन जेनरल लाइन छ उसको गृहस्थ घरको होइन डोमेस्टिक लाइन पनि काट्ने नियम रहेछ।
कोसीमै छ। त्यो पनि काट्यो।
हेर्नुहोस् त, 10-10 लाख 12-12 लाख रुपियाँसम्म तिर्नुपर्ने भएको छ, तिरेको छैन होइन।
1700 टावर राखिएको छ लगभग, कसैको पनि तिरिएको छैन।
अब गाउँतिरको मान्छेको त त्यो मलाई लाग्छ 10-12 लाख भनेको त उसको घरकै मूल्य होला त्यो, किन बत्ती त त्यहाँ पनि त्यति नै खपत हुन्छ नि त होइन, भनेपछि त्यो होला।
हो त्यो। अँ अँ
अब त्यसमा नियमावलीमा के रहेछ भने खारेजीमा परेपछि सम्पत्ति व्यवस्थापन 6 महिनाभित्र गर्नुपर्ने भन्ने रहेछ। अब 2 वर्ष हुन लागिसक्यो, 80बाट अब होइन, 80 वैशाखबाट अब 82 वैशाख हुन लागिसक्यो। 6 महिनाभित्र गर्नुपर्ने सम्पत्ति व्यवस्थापन अहिलेसम्म नगरेर न घरधनीले पैसा पाछ होइन, भाडा पाछ, न विद्युतको महसुल भुक्तानी भएको छ। बल्ल तल्ल कुलमान्दालाई रेस्पेक्ट के अरे रिक्वेस्ट गरेर त्यो उहाँहरूको घरायसी मिटर चाहिँ नकाटिकन राखेको छ अवस्था। हेर्नुहोस् त, नियमअनुसारले फेरि काट्नुपर्ने रहेछ।
ए भने
यसरी पीडामा परेको छ कि व्यवस्थापनै गरेको छैन। र त्यसपछि त्यो ग्राहक जसले टेलिफोन लिइरहेको थियो हेर्नुहोस् है, उनीहरूको पनि स्वाट्टै बन्द गरिदियो। जिम्मेवारी भनेकै छैन, कन्ज्युमर यहाँ होइन, ग्राहकको अधिकार कन्ज्युमर राइट भनेकै छैन। 25 लाख ग्राहक थियो अरे
ए स्मार्ट टेलिकमको
टेमको, स्वाट्ट लाएर बन्द गरिदियो होइन। सरकारले जिम्मेवारी पुरा गर्नु पर्छ। स्मार्ट टेलिकम कम्पनीले बदमासी गर्यो, ठिक छ, राजस्व तिरेन, नवीकरण गरेन भन्दैमा त्यो 25 लाख ग्राहकले त तिरेको थियो त पैसा, उनीहरूको सिममा त पैसा थियो नि होइन, त्यो स्वाट्टै जिरो बनाइदिएको अवस्था।
गर्यो, तिरेको थियो, थियो नि।
त्यसपछि आएर रिचार्ज कार्ड व्यापारीहरू होइन, रिचार्ज कार्ड किन्नु बेच्नु भनेको अपराध त होइन नि होइन, लागु औषध जस्तो प्रतिबन्धित त होइन।
हो हो होइन, स्टक राखेको होला टन्नै।
राख्यो मान्छेहरूले, कसैको 10,000को छ, कसैको 20,000को छ, कसैको लाखको छ, कसैको 2 लाखको रहेछ होइन, त्यो स्टक राख्यो होइन।
ओहो अँ
अब त्यो कागजको खोस्टा भइराखेको अवस्था, राज्यले जिम्मेवारी लिनु पर्दैन हेर्नुहोस् त। अनि सम्पत्ति सबै दूरसञ्चार प्राधिकरण नेपाल सरकारले क्याप्चर गरिसकेपछि दायित्व गर्नु परेन त, दायित्व होइन गरेन हेर्नुहोस्।
गरेपछि दायित्व त सरकारको हुन्छ। भनेपछि यसमा केही पहली भएको छैन यो विषयमा?
अब हामीले नेतालाई गाली गर्दै गर्दाखेरि हेर्नुहोस् है, पृथ्वी सुगा गुरुङ हुनुहुन्छ सञ्चार मन्त्रीज्यू होइन, अब उहाँले पहल गर्नुभएको छ। उहाँले अस्ति दूरसञ्चार प्राधिकरणको त्यो स्थापना दिवसको उपलक्ष्यमा पनि उहाँले बोल्नु नै भएको छ, हामीले सम्पत्ति लिइसकेपछि दायित्व पनि तिर्नुपर्छ र जनताको घर भाडा तिर्नुपर्ने, बत्तीको पैसा तिर्नुपर्ने त तिर्नु पर्यो नि भन्दा पनि प्राधिकरण कता कता अड्किरहेको छ हेर्नुहोस्। कर्मचारी तन्त्र फेरि यति गाह्रो रहेछ, मन्त्रीले चाहँदैमा पनि सबै छुमन्त्र नहुने रहेछ भनेपछि अनि राजा आउँदैमा हुन्छ त? ल हेर्नुहोस् है, व्यवस्था यति नै बिग्रिसकेको छ होइन, मिलाउन धेरै गाह्रो छ कि। राजा आउनलाई त कि त यो प्रश्न सबैलाई थुन्न सक्नु पर्यो, कारवाही गर्न सक्नु पर्यो होइन।
ग्राहकहरू यतिखेर सिम जिरै भयो, अँ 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 त्यो भइहाल्यो एउटा।
ग्राहक त सिम जिरै भयो, उनीहरूकोमा कसैको 5 रुपियाँ थियो होला, कसैको 100 रुपियाँ थियो होला होइन, त्यो पैसा भुस भइहाल्यो, ग्राहक त पीडामा पर्यो, उनीहरूले अर्को सिम लियो होला होस् भनेर छोड्यो, अब 100 200 500 थियो होला होस् भनेर छोड्यो।
अँ छोड्यो पनि होला, त्यो छोडिदियो।
वास्तवमा अन्याय त भयो हो नि त, कतिको इम्पोर्टेन्ट कल आउने थियो होला होइन, त्यो त छुट्यो नि, फेरि उसले मेरो नम्बर यो है भनेर कति पैसा खर्च गरेर सबैलाई दिनु पर्यो होला।
वास्तवमा त भएको छ।
त्यसरी के मतलब खर्च बढिरहेछ, मान्छेलाई दबाब बढिरहेछ।
त्यो भयो, व्यापारीको भयो होइन,
अब व्यापारीको स्मार्ट रिचार्ज कार्डहरू होइन, तपाईँको 1 लाख 2 लाख भनेको पनि ठुलो हो नि, बच्चाको फी तिर्न नपाइरहेछ भन्नेहरू छ क्या होइन।
रिचार्जमा भयो होइन, होइन ठुलो हो नि पैसा त।
अब यो घरधनीहरू टावर ए बाबा झिक्दै ल भयो, कति छ घरधनीले के भनेको छ भने यो टावर झिकिदिनु, भाडा चाहिँदैन मलाई होइन, बत्तीको पैसा म तिर्न सक्दिनँ भन्दा पनि त्यो पनि झिक्दा छैन।
त्यो पनि छैन।
एक दुईजना त घर बेच्नुपर्ने अवस्था रहेछ आर्थिक कारणले, अब विभिन्न समस्या हुन्छ नि मान्छेको होइन, समस्याले घर बेच्नुपर्ने चाहिँ त्यो टावर भएर घरै बेच्न सकेको छैन हेर्नुहोस्। न त्यो टावर निकालिदिएको छ होइन, न त्यो बत्तीको पैसा तिरिदिएको छ, न घरबाट दिएको छ। यस्तो के गैर जिम्मेवारीपूर्ण, जबकि 6 महिनामा गर्नुपर्ने 2 वर्ष हुन लाग्दाखेरि पनि गर्दै आएर हुन्छ हेर्नुहोस् है।
सरकारको अजिम्मेवारी देखियो नि त।
यो जब रेस्पोन्सिबिलिटी नेपालमा एकदमै कम भयो कि। तपाईँ कुनै पनि कार्यालयहरू जानुहोस् त, युवाहरू अनि अलिकति वितृष्णा भएर विदेश जानुको कारण यहाँ रोजगारी मात्रै नभएर होइन कि तपाईँको कहीँ गयो भने यो अनावश्यक झन्झट झमेला दिएपछि मान्छेले त्यो टेन्सन तनाव लिन खोज्दैन रहेछ क्या आजभोलिका युवाहरू होइन।
हो हो।
मान्छेहरू हेर्नुहोस् न, त्यो लिनै खोज्दैन नि, त्यो भएर हो नि त। जस्तो तपाईँ पहिला पहिला भए लोग्ने स्वास्नी झगडा गरे पनि बसिरहेको थियो नि सँगै होइन, आज झगडा गर्दै फेरि, तर आजभोलि त एकचोटि झगडा गरेपछि डिभोर्सै गर्छ नि, तनाव नलिने भन्ने त्यो मेन्टालिटी आयो नि त युथहरूमा होइन। अनि यो बस्दैन कि देशमा, खास कारण यो पनि हो।
त्यही त, त्यही भएर त राजा चाहियो भन्नेहरू छ के।
होइन होइन, राजतन्त्रको बेला पनि त्यस्तो सोच भने जस्तो छैन होइन। त्यो उम्केको माछा के अरे दुई धार्नी भने जस्तो मात्र हो होइन। कस्तो भने त्यस्तो पनि होइन।
हजुर। अब यहाँहरूले चाहिँ अब विद्युत प्राधिकरणका निर्देशक होइन कुलमान घिसिङज्यूको बारेमा पनि यहाँहरूले चाहिँ आवाज उठाइरहनु भएको सुनिन्छ। अब के छ यहाँभित्रको भित्री कुराहरू चाहिँ के हो, किन चाहिँ हटाउन खोजिएको कुलमान घिसिङज्यूलाई? उहाँको कार्यकाल त अब पुग्दै पनि होला होइन, त्यही भएर हो कि के छ भित्री कारणहरू?
अब म यही भन्न लागेँ, ठ्याक्कै तपाईँले उठाइहाल्नु भयो होइन। हेर्नुहोस्, स्पष्ट छ, डेडिकेटेड ट्रङ्क लाइनको ड्युजवालाहरू 20-22 अर्ब रुपियाँ बाँकी रहेछ, 349वटा कम्पनी रहेछ, 349वटा उद्योग धन्दा रहेछ जसले लोड सेडिङको बेलामा यो डेडिकेटेड ट्रङ्क लाइन भनेर जुन डाइरेक्ट लाइन लिएको होइन रहेछ। त्यो बेलाका दूरसञ्चारका कर्मचारीहरूले त्यो टिओडी मिटरको बिल चाहिँ नपठाइदिएको रहेछ, ढिला गरे रहेछ, एउटा गल्ती त छ त्यहाँ। तर पैसा त तिर्नु पऱ्यो नि खपत गरेपछि।
तिर्नु पर्यो
जुन बेलामा हामीले 20-20 घन्टा 22-22 घन्टासम्म पनि लोड सेडिङ खपेका थियौँ नि, त्यो बेलामा हामीले जब इन्भर्टर बाल्थ्यौँ, ब्याट्री गर्थ्यौँ, हाम्रो एक युनिटको 100 रुपियाँभन्दा बढी पर्थ्यो।
हो।
जसले जेनेरेटर बालेर उद्योग धन्दा चलाउँथ्यो उसको 30-40 रुपियाँ युनिट पर्थ्यो। त्यो बेलामा 14 रुपियाँ 15 रुपियाँमा बत्ती दिएको थियो दूरसञ्चार के अरे विद्युत प्राधिकरणले भने त्यो पैसा नतिर्न पाइन्छ होइन। यहाँ त यो कुलमानलाई हटाउने मुख्य खेल चाहिँ के त भन्दा यही 22 अर्ब रुपियाँ, 20-22 अर्ब रुपियाँ उठाउनु बाँकी छ नि जुन यो उद्योगपति अहिले तिनीहरू धेरै रहेनछ, सबैले तिरिसकेका रहेछ।
बाँकी छ,
यो ठुला भनिने झन्डै 49वटा भने जस्तो लाग्यो है मलाई, 40-50वटा कम्पनी रहेछ ठुला भन्ने, यिनीहरूले तिर्न बाँकी रहेछ 22 अर्ब। यही 22 अर्बवालाहरूको एउटा खेल हो क्या यो कुलमान घिसिङ हटाउनु खोज्नु, बुझ्नु भएन। अनि अर्को चाहिँ के होला भने अब विदेशीहरूलाई पनि कुलमानसँग डर चाहिँ हुन्छ होला, किनभने ऊर्जा भनेको मुख्य स्रोत हो क्या। जब बत्ती कुलमान घिसिङ आयो, लोड सेडिङ हटायो नि, हेर्नुहोस् त, लोड सेडिङ हटाउँदै गर्दाखेरि उहाँले कसरी भन्दाखेरि म्यानेजमेन्ट गरे त हो नि, छुमन्तर त गरे होइन।
हटायो हो त, गरे होइन
जनतालाई एउटा विश्वास दिलायो लोड सेडिङ हुँदैन भनेर, जनताले इन्भर्टरहरू अफ गर्यो, त्यसले हुने लस होइन, जुन लसहरू घट्यो होइन। अब नचाहिने बेलामा नचलाइदिनुहोस् मेसिन, यस्तो पिक आवरमा नचलाइदिनुहोस् भन्यो भने चलाएन, जनतामा पनि अलिकति चेतना आयो, उहाँले त्यसरी आफूले पनि म्यानेजमेन्ट गरेर लोड सेडिङ त हटाएर देखाएको हो नि त।
हो।
यो लोड सेडिङ हटाउँदाखेरि लोड सेडिङबाट गरेर फाइदा लिन पल्केका विद्युत प्राधिकरण सम्बद्ध को को हो, मन्त्रीहरू नेताहरू को को, तिनीहरूको पनि चलखेल हो क्या यो। किन त्यो आइरा बाटो त रोकियो होइन, छटपटियो नि त
बिजुलीको विकल्पमा जे जे प्रयोग हुन्थ्यो त्यो पनि त बन्द भयो नि त।
होइन। यो सबैको खेल हो। र यो टिओडी, यो मिटर, यो ट्रङ्क लाइन डेडिकेटेड लाइनको होइन अर्बौँ रुपियाँ भनेको त धेरै भयो। अनि त्यो खेल हो क्या, त्यो नतिराउनलाई खेल गरे हो होइन। र के त भन्दाखेरि जस्तो अब राजा चाहियो भन्दै गर्दा राजाभन्दा पहिला कुलमानलाई पनि हटाउन पाइँदैन भन्नु पऱ्यो क्या, अनि सुधार्ने त यसरी हो नि त होइन। होइन राजा आउँदैमा अब के लोड सेडिङ हट्छ त? कुलमानले त हटाएको। यो कुलमानलाई हामी सबैले साथ दिनुपर्छ।
फाइदा पनि गर्यो नि विद्युत प्राधिकरणलाई।
र त्यसमाथि एमाले पहिला पनि हटाउने कोसिस गरे हो है उहाँलाई, एमाले सरकार आएपछि पहिला पनि हटाउने कोसिस गरे हो। अब अहिले त झन् विपक्षविहीन छ, काङ्ग्रेस एमाले नै सरकारमा छ। अब यो ठुलै कमिसनको खेल हुनुपर्छ र हामीले यसलाई सशक्त खबरदारी चाहिँ गरेका छौँ, हटाउनु पाइँदैन भनेर। किन भन्दाखेरि राम्रो काम गरेको मान्छेलाई जसले प्रुभै गरिसकेका छ नि त, चिलिमे जलविद्युत आयोजना जस्तो आयोजना सफलतापूर्वक सम्पन्न गरेर नेपालीहरूलाई त एउटा गिफ्टै हो त्यो होइन, विदेशीहरू डराएको छ है कुलमानसँग।
प्रुभै गरेको छ।
किन भन्दा चिलिमे जलविद्युत आयोजना भनेको प्रविधि मात्रै होइन कि पुँजी समेत यहीँको लगानी गरेर नेपालले नै बनाएको, उहाँले त्यस्तो सक्सेसफुल एउटा प्रोजेक्ट कम्प्लिट गरिसकेका मान्छे हो क्या। त्यो चिलिमे जस्तो जलविद्युत सफल हुनु भनेको त विदेशीले यहाँ जलविद्युत कब्जा गरौँला यो गरौँला भन्नु पाएन नि त होइन। त्यो डर पनि हो क्या, त्यो डरले पनि हो कुलमानले त्यस्तो सक्सेस गरिसकेको। र तपाईँको के भने 30-40 अर्ब घाटामा भएको हो प्राधिकरणलाई अहिले नाफामा लगिसक्यो उहाँले होइन, 20, 30, 40 अर्ब प्रफिटमा लगिसकेको छ भनेपछि 80-90 अर्ब होइन कमाइसक्यो।
फाइदामा नाफामा ल्याएको छ नि, प्रफिटमा छ।
त्यो दिइराखेको मान्छेलाई अनि कार्य सम्पादन मूल्याङ्कन जिरो भन्नु त लाजको पराकाष्ठा भएन भने होइन।
त्यो 22 अर्ब उठ्दाखेरि राज्यलाई कति फाइदा हुन्छ त?
जो मन्त्री अनि राज्यलाई त्यो फाइदा आफ्नो ठाउँमा छँदैछ, विद्युत उत्पादन भएपछि सिमेन्ट उत्पादन भएर सिमेन्ट एक्सपोर्ट भएको छ नेपालबाट, डन्डी कारखानादेखि लिएर हरेक कल कारखानादेखि लिएर सबैलाई त होइन फाइदा भएको छ नि। भन्नु पऱ्यो भने लोड सेडिङले गरेर हाम्रो शिक्षाको गुणस्तर समेत घटेको थियो, किन भन्दा राम्रोसँग पढ्न पाएन नि त बत्ती नहुँदा होइन होइन।
कति विदेशै पनि पलायन भयो त्यो लोड सेडिङको कारणले भन्नेहरू पनि सुनियो।
अनि लोड सेडिङको कारणले यहाँ काम नाम आफ्नो चलिरहेको रोजगारी नचलेर विदेश पलायन पनि भएको छ भने शिक्षाको गुणस्तरै घट्यो नि बत्ती नहुँदाखेरि होइन। सब शिक्षाको गुणस्तर घट्यो, सबै चिज घटेन। यो सबै चिजलाई सल्भ गरेर यस्तो गरे मान्छेलाई पनि कार्य सम्पादन मूल्याङ्कन जिरो दिने मन्त्रीज्यू, ऊ पनि त्यो पनि के हो त भन्दाखेरि फेरि आफै चाहिँ स्काउटको होइन, स्काउट भनेको त जनताको देशको त्यो बिल्डिङ होइन, हुन त त्यो फेरि नेवाकै गुठीसुटीको जग्गा होला है, त्यो फेरि हुन चाहिँ गुठीसुटी अथवा नेवाकै होला त्यो, लुट्न चाहिँ त्यो बेलामा पनि लुटेकै हो। तैपनि स्काउट भने देश नेपाली जनता सबैको हो नि त, मा पार्टी प्यालेस खोलेर भाडा तिरेको छैन अरे अहिलेसम्म करोडौँ। भाडा नतिर्ने मन्त्रीले कुलमान घिसिङलाई त जिरो भन्दाखेरि योभन्दा हास्यास्पद के होला?
ऊर्जा मन्त्री
यो चिजहरूको निराशाले गरेर मान्छेले होइन राजा ठिक भन्नु चाहिँ अलग कुरामा लिएँ मैले, हो यस्तो व्यथिति त छ, तर राजा आउँदैमा त्यो दिपक खड्कालाई कारवाही हुन्छ भन्ने ग्यारेन्टी छ त, प्रत्याभूति छ त?
छ।
त्यो त मैले देखाएको छैन होइन। अब जिरो रे हेर्नुहोस् त, अब आज स्पष्टीकरण बुझाउँदैछ उहाँले, सायद कुलमान घिसिङज्यूले आज बुझाउनु भयो होला, बुझ्दै होला होइन। तर यो हटाउने दुस्साहस चाहिँ नहोस् भनेर मैले अहिले यहीँ तपाईँकै यही च्यानल मार्फत पनि होइन खबरदारी चाहिँ गरेँ। उहाँलाई हटायो भने हामी आन्दोलन चाहिँ गर्छौँ, बुझ्नु भएन, उहाँलाई हटायो भने चाहिँ आन्दोलन गर्छौँ। अनि त्यही भएर अनि यतापट्टि यो बरु यो आन्दोलनलाई शक्ति चाहिन्छ भनेर अन्ततिर चाहिँ अलिकति शक्ति कम सञ्चय गरियो। सम्पदाजी,
जस्तो अहिले प्रधानमन्त्री अब अस्ति केही पत्रकारहरूको प्रेस पनि निलम्बन गरियो केही महिनाको लागि होइन। अब अहिलेको प्रधानमन्त्रीको चाहिँ प्रवृत्ति तानाशाह देखियो, हिटलर्सको शैली देखियो भन्यो नि, त्यति भन्दाखेरि त थुन्छ, त्यति भन्दा त प्रेस निलम्बन गर्छन् भने अब के के खोज्ने त यहाँबाट जनताले, आश के गर्ने त?
त्यो कस्तो हो भने विनाशकाल विपरीत बुद्धि भन्छु कि। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई त उखान टुखा धेरै मनपर्छ, त्यसैले मैले उहाँलाई हो विनाशकाल विपरीत बुद्धि।
रङ्गशालाको घटना पनि हेर्नुहोस्,
रङ्गशालामा दर्शकलाई त्यो लात हान्नु मुक्का हान्नु के ठिक हो भन्नुहोस् त? चरम पराकाष्ठ भएन त्यो, हिटलर शैली होइन त?
त्यही त गणतन्त्रको चाहिँ रिजल्ट यही हो त भन्नेहरू छन् कि।
ल भन्नुहोस् त। अनि होइन, ल भन्नुहोस् त, प्रहरीको घेरामा होइन त्यो कार्यकर्ता झोलेले लात मुक्का हान्या छ, अति भएन? यो त अति हो नि, चरम पराकाष्ठ हो नि होइन। अझै के भनिदिनु भयो भने अर्को एउटा को मन्त्री कि कसले उहाँहरू त गणतन्त्रको रक्षक भनिदियो अरे। हो यस्तो कारणले यस्तो कुराले गरेर चाहिँ अनि राजा नै ठिक, गणतन्त्रका रक्षक यस्तो हुने भए हामीलाई यस्तो गणतन्त्र चाहिँदैन भन्ने मान्छेलाई यसरी चाहिँ दिमागमा आउँछ है।
चाहिँदैन।
यो कारणले चाहिँ आएको हो। यो तयार गर्ने को त भन्दा केपी ओलीज्यू जस्तै मान्छे हो के, राजाको लागि बाटो खोजिराख्ने मान्छे चाहिँ उहाँहरू हो क्या, बुझ्नु भएन? सायद त्यो सजिलो राजा ल्याउनलाई सजिलो होस् भनेरै गरे आएको हो कि जनता कुट्या हो कि भन्ने मलाई चाहिँ शङ्का छ है, होइन त? मान्छेलाई त त्यो हुने भयो नि त होइन। जस्तो तपाईँले अब यो के अरे यो टपिकभन्दा बाहिर जस्तो लाग्ला, सानो बच्चालाई के अब त्यो जिस्काउँदाखेरि के मैले त्यो सुनौँ, मतलब when I was 10 years होइन, एउटा राम्री मलाई मनपर्ने होइन केटीको सानो भाइ थियो, ए भिनाजु भन्नु भन्यो भने उसले नभन्ने के, बुझ्नु भएन? भिनाजु भन्नु भनेर भन्छ भन्दैन नि है। त्यो बच्चालाई भिनाजु भनिस् भने तँलाई म पिट्छु भन्यो भने त भिनाजु भनिदिने के, अनि यसो गरेर नभन है भनेर देखाएपछि धिजाको लागि ए भिनाजु भनेर दौडिन्थ्यो क्या, भने जस्तो यो भयो क्या। त्यहाँ चाहिँ जनता कुट्न लाउने अनि त्यहाँबाट राजै ठिक भन्ने आयो नि त होइन। यो केपी ओली प्रवृत्ति, यो तानाशाही प्रवृत्तिले चाहिँ अनि राजतन्त्र ठिक भन्ने, किन भन्दा तानाशाही भए पनि बरु राजै भए त जन्मजात राजा भनेर स्वीकार्न मिल्यो नि त। यो त हाम्रो जनताको ठिक भनेर चप्पलै नलाइकन आएको मान्छे होला हामीसँगै मिल्ने, गरिबलाई नै हेर्ला भनेको यो त झन् चण्डाल रहेछ, बरु योभन्दा त उही ठिक छ नि, यसरी चाहिँ गएको, यसरी यो भाष्यले चाहिँ अनि राजा ठिक भन्न गएको हो क्या
त्यही त अब यही व्यवस्थामा हेर्नुहोस् त, अब यतिखेर जुन माथि मुकुमलुङ पाथी बराको विवाद पनि छ र राज्यले कति धेरै दमन गरेको कुराहरू पनि देखिन्छ र जुन अस्ति त्यो जुन फुङलिङमा जुन काण्ड भएको थियो त्यतिखेर हेर्ने हो भने त प्रदर्शनकारीहरूलाई अथवा बा मुकुमलुङ अभियन्ताहरूलाई चाहिँ प्रहरी सँगसँगै सिभिल चाहिँ ड्रेसमा आएको मान्छेले पनि ड्यामके ड्याम कुटिराखेको छ, खै त्यसको छानबिन भएन भन्नेहरू पनि छ के।
हो नि। अनि अब यो रङ्गशालामा पनि प्रहरीकै अगाडि पिट्ने होइन, प्रहरीले उल्टो तिनीहरूलाई सुरक्षा दिने।
पिट्ने त्यही त, प्रहरी त हाम्रो सुरक्षा हो नि त, सुरक्षा गर्नुपर्ने जनताको।
मुकुमुलुङमा पनि प्रहरीले निर्दोष जनता होइन, जसले हाम्रो मुन्दुमी स्थल होइन, धार्मिक स्थल, हाम्रो धार्मिक आस्थाको केन्द्रमा नचलाइदेऊ भने हो नि, अरू त केही भने होइन नि होइन। त्यहाँ उनीहरूले अरू भने त होइन, धार्मिक आस्थाको चिजमा यो गर्नु गलत हो भन्दै गर्दा रेस्पेक्ट हुनुपर्ने। हामीलाई गणतन्त्र ल्याएकै यसैको लागि होइन, सङ्घीयता ल्याएकै यसैको लागि, यही अधिकार हुन्छ भनेर गर्दै गर्दा पनि यो अधिकार नदिएर होइन, अझ वास्तवमा भन्ने हो भने यसमा यही काङ्ग्रेस एमाले सरकार हो अहिले त, लागे पनि त्यहाँ त्यही हो, काङ्ग्रेस एमालेहरू नै हो होइन होइन।
देखिएको छ।
भनेपछि यो गर्नु, अनि त्यसमाथि योगेश भट्टराई जस्तो मान्छे उहाँहरूले यति गर्नु भने अनि चरम हो, यसले वितृष्णा भएर राजतन्त्र जोडिनु खोज्ने यो हो। तर भए पनि यो समाधान चाहिँ हुनलाई जनता नै सुध्रिनु पर्यो, नेता नै सुध्रिनु पर्यो र यसले गरेर के त भन्दा राष्ट्रियता नै अब धरापमा पर्छ है। यो खालको हुँदै गऱ्यो भने मेरो देश भन्ने कसरी त, मुकुमुलुङका मान्छेले मेरो ठाउँ भन्ने कसरी, मेरो ठाउँको देउतालाई नै मासिन्छ होइन, र मैले त्यो गर्दाखेरि राज्य सत्ताले गर्छ भने त्यो राज्य सत्तालाई आफ्नो ठान्छ त, ठान्ला त? चरम अन्याय भएको हो नि त त्यहाँ त, चरम अन्याय भएको हो। त्यसको त सबैले विरोध गर्नुपर्छ नि त होइन। राजा आऊ भन्दैमा देश बन्दैन कि, त्यो राजा आऊ भन्नेहरूले पनि त्यहाँको पनि विरोध गर्नु पर्यो, कुलमान घिसिङ हटाउनु पाउँदैन भनेर विरोध गर्नु पर्यो होइन। अनि चाहिँ सबैले हो रहेछ ल राजावादी पनि ठिक रहेछ, उनीहरूले यो कुरा चाहिँ उठाछ भन्ने हुन्छ नि त। त्यहाँ चाहिँ ए लिम्बूहरू जातिवादी कुरा गर्यो भनेर लाएर हुन्छ होइन। हो त तिनीहरूकै ठाउँको हो त, हो हामीले पनि मान्छौँ, तर फर्स्ट अधिकार त उहाँहरूको हो नि त, त्यहाँ ठाउँको त्यहाँको डिसिजन त उहाँहरूले गर्ने हो नि त होइन। अनि काठमाडौँमा आज राजधानी भएर हामीले सबैको अधिकार भनेर यहाँको पनि सबै खोजिदिनु खोज्ने, अनि त्यहाँको पनि चाहिँ नि त्यसरी बल मिचाइ गर्न खोज्ने, यसरी त देश बन्दैन। हेर्नुहोस्, जुनसुकै तन्त्र आए पनि, जोसुकै राजा बने पनि नबने पनि यो व्यथितिहरू रोकिनुपर्छ र मुगुमुलुङको केबल कार रोकिनुपर्छ। अब कथन कथाचित राज्यले अब यसरी प्रहरी लगाएर, गुन्डा लगाएर, मान्छे कुटेर, अब मान्छे काटेर बनाउनु, गोली चलाएर बनाउन सक्ला, बनाउला होइन। बनायो भने मैले के भन्छु भने, बनायो भने जनता सुध्रियो भने सबै चिज सुध्रिन्छ कि। जनताले नचढिदियोस् त, बहिष्कार गरिदिउँ त, अर्को ठाउँमा बन्दैन कि त्यसपछि त्यो त्यत्तिकै लथालिङ्ग हुन्छ।
बनिसकेपछि त चढ्नेहरू पनि भइहाल्छ नि।
तर जनतामा त्यो चेतना छैन, जनतामा चेतना छैन, जनतामा चेतना छैन। विदेशतिर हेर्नुहोस्, यो कम्पनीले ट्याक्स तिरेन भन्यो भने त्यो कम्पनीको सेयरको भावै घट्छ, त्यो कम्पनीको प्रडक्टको सेल्सै घट्छ। तर नेपालमा त्यो चेतनै छैन। त्यो चेतना ल्याउनतिर लाग्यो, अब यसरी अभियानतिर हिँड्यो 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 हिँड्यो, अलि टाठा बाठा एउटा लेयर छ, आफूलाई माथिल्लो सम्झिने, तिनीहरूले यसो जातिवादीको ट्याग भनेर ठ्याक्क झुनाइन्छ। ती बुझ्नेहरूले त बुझिहाल्छ, सबै टाठा बाठा छँदैछन्, तल गए पनि सोचेछ टाठा बाठाले भनेको कुरा त सही होला भनेर हो गरिदिन्छन्। हेर्नुहोस् अब यो यस्तो छ सम्पदाजी।
जस्तो अब अहिलेको अवस्था हेर्दाखेरि अब नेपालको राजनीतिक अवस्था कतातिर जान्छ, अब के छ भविष्य कस्तो देख्नु भएको छ, अब के के हुन्छ होला?
होइन, हेर्नुहोस्, जनता सुध्रिनुपर्छ, सधैँ यस्तो हुँदैन, चेतना पनि आइरहेछ छ, पहिलाभन्दा जनचेतना त धेरै छ नि त।
त्यति नै हो।
अहिले पहिला जस्तो नेतालाई भगवानै मान्ने मान्छे त कम भएर गएको छ नि, त्यो त बुझ्छ, त्यो त सुध्रिँदै जानुपर्छ होइन। अब कङ्ग्रेस एमालेको सरकार छ, जस्तो कुलमान घिसिङजीलाई हटाउँदै गर्दाखेरि कङ्ग्रेस एमालेका सबै नेता त फटा छैन होला, राम्रा नेताले विरोध गर्न सक्नु पर्यो, राम्रो नेताले रोक्न सक्नु पर्यो, हटाइहाल्यो भने राम्रो नेता सडकमा आउनु पर्यो होइन। देश बनाउनलाई सबैले सबैलाई सम्मान गर्नुपर्छ। हेर्नुहोस्, सबैले सबैको सहअस्तित्व स्वीकार गर्नुपर्छ होइन। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु पर्यो होइन। र के त भन्दाखेरि तपाईँको कोही मान्छे खाना खाइरहेको ठाउँमा गएर खाना खाइरहेछ, त्यहाँ चुप लाएर बसिरहेछ भने मैले गएर खाना खाइरहेको बेलामा गुगुको कुरा गर्न हुँदैन है भन्नु भनेको मैले नै निकाले हो कि गुगुको कुरा भन्ने। त्यसैले जातिवादी भनेर जसले कुरा ल्याउँछ वास्तवमा त्यो मान्छे चाहिँ बढी जातिवादी हो क्या, बुझ्नुभयो? खाना खाइरहेको ठाउँमा चुप लाएर खाना खाइरहेको बेलामा गुगुको कुरा नगर्नु है भनिदिएपछि के हुन्छ भने जस्तै एउटा रिदममा जहाँ गइरहेछ राम्रो बनाऊ भनेर त्यहाँ ल्याएर जातको कुरा भनेर जसले मिसाउँछ तिनीहरू चाहिँ जातिवादी हो है। यति कुरा चाहिँ जनताले बुझ्नुपर्छ।
हुन्छ, धन्यवाद, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो।
हस्, धन्यवाद, शुभाय।
हस्, thank you.